चिदानन्दाकारं श्रुतिसरससारं समरसं निराधाराधारं भवजलधिपारं परगुणं रमाग्रीवाहारं व्रजवनविहारं हरनुतं सदा तं गोविन्दं परमसुखकन्दं भजतरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान श्रीकृष्णले बाल्य अवस्थामा कृष्ण भगवानको जन्म भइसकेपछि अब आज गोकुलमा गएर भगवान कृष्णले अनेक प्रकारका लीला गर्नुभयो। कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुंश्चचार निघ्नन्ति पुरग्राम व्रजादिषु। कंसकी एउटी दासी थिए, त्यसको नाम थियो पूतना। त्यो राक्षसी थिए। कंसको आदेशअनुसार मनुष्य जस्तो स्वरूपलाई धारण गरेर अथवा महिलाको स्वरूपलाई धारण गरेर बालकलाई मार्न भनेर ऊ गोकुलमा पुगी। त्यसले आफ्नो स्तनमा कडा विष लगाएकी थिए। नन्दबाबाको आँगनमा सुतिरहेका भगवान श्रीकृष्णलाई देखेर च्याप्प हातमा पक्रेर काखमा राखेर दुध पिलाउन थाली। भगवान श्रीकृष्णले बालघातिनी सम्झेर त्यसलाई हेर्नु भएन, आँखा चिम्लिनुभयो। तर जे भए पनि आफूलाई दुध खुवाएकी हुनाले मुक्ति दिने विचार गर्नुभयो। त्यसका स्तनमार्गबाट प्राणलाई बाहिर तान्नुभयो। असह्य पीडा भएर त्यो छटपटाउँदै छोड छोड भन्न थाली, तर श्रीकृष्णले छाड्नु भएन। अन्त्यमा मनुष्य स्त्रीको रूपलाई त्यागेर राक्षसी रूप प्रकट गर्दै भुइँमा पछारिएर मरी। श्रीकृष्णले आफूलाई दुध खुवाएकी सम्झेर त्यसलाई धाई आमालाई जस्तै गरेर मुक्ति दिनुभयो। अन्तिममा ऊ वैकुण्ठमा गई। अब भगवान श्रीकृष्ण के गर्न थाल्नुभयो? पुतना नाम गरेकी राक्षसनीको वध गरेर प्राणलाई पान गरेर छातीमा चढेर खेल्न थाल्नुभयो। गोप गोपीले थाहा पाएर हत्तपत्त उठाएर भित्र लगे। गोपहरूले मृत पुतनाको शरीरलाई यमुना किनारमा लगेर जलाइदिए। त्यसको शरीर जल्दा श्रीखण्ड जले जस्तै, श्रीखण्डको काठ जले जस्तै सुगन्ध जताततै फैलियो। यता लौ कृष्णको सातो गयो होला, लौ सातो गयो होला भन्दै भन्दै यशोदा, रोहिणी र अन्य गोपिनीहरूले भगवान श्रीकृष्णलाई गोमूत्रले स्नान गराएर नुहाइदिएर भगवानको नाम लिँदै सातो बोलाउन थाले। लौ यो बालकको इन्द्रियको ऋषिकेश भगवानले, प्राणको नारायण भगवानले, चित्तको श्वेतद्वीपका अधिपति भगवानले र मनको योगेश्वर भगवानले रक्षा गरून्। यसरी उनै भगवानको नाम लिँदै गोपिनीले झारफुक गरेर श्रीकृष्णको सातो बोलाए। यसै समय मथुराबाट नन्दबाबा गोकुल आइपुगे। गोकुलको घटनालाई सुनेर वसुदेवले भनेको कुरा सम्झिन्छन्। पुतना राक्षसी थिए, बालकलाई मारेर रगत पिउनु त्यसको काम थियो। त्यस्तालाई पनि भगवान कृष्णले मोक्ष दिनुभयो। यस्ता दयालु भगवानलाई छाडेर मुक्तिका निम्ति अर्को अन्य प्रकारको मार्ग खोजी गर्नु मूर्खता बाहेक अरू केही पनि हुँदैन। जसको शरीरमा, मनमा, बुद्धि र विचारधारा सधैँ अपवित्र छ त्यसलाई पुतना भनिन्छ। तर भगवान यति दयालु हुनुहुन्छ कि आफूलाई मार्न भनेर आएकी त्यस्ती अपवित्र पुतनालाई पनि भगवानले पवित्र पारिदिनुभयो। झन् उहाँकै शरणमा जानेलाई भगवानले सबै प्रकारका कुरा दिन सक्नुहुन्छ, के पो नदिनु होला र। भगवान श्रीकृष्ण 3 महिनाको हुनु भइसके पछाडि, 3 महिना पूर्ण भइसकेपछि नन्द बाबाले जन्म नक्षत्र पारेर अब बच्चालाई कोल्टे फेराउने उत्सवको आयोजना गरे। सबै ब्रजवासीहरू निम्तालाई मान्नका निम्ति, भोजन गर्नका निम्ति आए। आँगनमा गाजा बाजा बजाउँदै रमाइलो हुन थाल्यो। ब्राह्मणहरू स्वस्ति वाचन गर्दै अभिषेक मन्त्र पढेर आशीर्वाद दिन लागे। त्यति नै खेर श्रीकृष्णले निन्द्रा लागे जस्तो गर्नुभयो। उहाँलाई गोरुगाडा मुनि सुताएर यशोदा माता पाहुनाको सत्कारमा पुग्नुभयो। कंसको एउटा राक्षस मित्र थियो, त्यसको नाम थियो शकटासुर। त्यो लोमस ऋषिको श्रापले देहरहित अर्थात् शरीर बिनाको बनेको थियो। कंसको आज्ञाले त्यो बालक मार्नका निम्ति गोकुल आइपुग्यो। आज त्यो राक्षस शकटासुर गोरुगाडा मुनि सुतेका कृष्णलाई मार्ने विचार गरेर त्यो गोरुगाडामाथि चढ्यो। केही बेरपछि श्रीकृष्णले निन्द्राबाट जागेर दुध पिउन छटपटाए जस्तो गर्दै गोडा चलाउनुभयो। उहाँका गोडा लागेर गाडा सात पटक सात पटक के भयो, पल्टियो। सात फेरसम्म पल्टियो। गाडामाथि राखेका दुध दही घिउका ठेकी सबै छरपष्ट भए। त्यही गाडाले थिचेर शकटासुर नाम गरेको दैत्य पनि मर्यो। भगवान श्रीकृष्णको चरणको स्पर्श पाएकोले उसले पनि मुक्ति प्राप्ति गर्यो। गाडा कसरी पल्टियो भनेर ब्रजवासीहरू आश्चर्यमा परे। तिनीहरूले श्रीकृष्णका छेउ खेलिरहेका बालकहरूसँग गाडा पल्टिनुको कारण सोधे। बालकहरूले भने, श्रीकृष्णले गोडा हानेर गाडा पल्टिएको हो, उसैले पल्टाएको हो। तर त्यो साना बालकका कुरा कसैले पनि पत्याएनन्। ग्रह आदिको उत्पात गर्दा अथवा ग्रह आदिको कुनै उत्पातको कारणले गाडा पल्टियो होला। तर भगवानले श्रीकृष्णलाई बचाएको सबैले सम्झे। भगवान साक्षात भगवान हुनुहुन्थ्यो, तर पनि लौ आज यो सानो बालकलाई भगवानले बचाउनु भयो भन्ने सम्झे। यो घटनाबाट नन्द बाबा अत्यन्त भयभीत भए अथवा नन्द बाबालाई भयको कारण बढ्यो। उहाँले ब्राह्मणहरूसँग श्रीकृष्णको स्वस्ति शान्ति गराउँदै आशीर्वाद दिन लगाउनुभयो। यसरी भगवान श्रीकृष्णले अनेक प्रकारका लीलाहरू गर्दै गर्दै जाँदा एक दिन के भयो त भने यशोदा माता भगवान श्रीकृष्णलाई काखमा राखेर दुध खुवाउँदै हुनुहुन्थ्यो, दुध पिलाउँदै हुनुहुन्थ्यो। त्यही बेलामा श्रीकृष्ण धेरै भारी शरीरको भइदिनुभयो। यता यो कुराले यशोदालाई आश्चर्य लाग्यो। यशोदा माताले श्रीकृष्णलाई भुइँमा सुताएर घरको काममा लाग्नुभयो। त्यसै बेला कंसको आज्ञाले बालकलाई मार्नका निम्ति आएको तृणावर्त नाम गरेको राक्षसले आदि बिहारीको रूपमा आएर गोकुलमा उत्पात मचाउन थाल्यो। सबै ब्रजवासीको आँखामा धुलो भरियो। तिनीहरू बचाओ बचाओ भन्दै घोप्टो परेर कराउन लागे। कसैलाई कसैको याद रहेन। आँगनमा सुतेका श्रीकृष्णलाई तृणावर्तले उडाएर आकाशमा पुर्यायो। श्रीकृष्णले आकाशमै त्यसको घाँटी यसरी समाउनुभयो कि त्यसले छुट्याउनै सकेन। अन्त्यमा प्राणहीन भएर गोकुल नजिकै पछारिएर मर्यो। राक्षस मरेपछि हुरी पनि शान्त भयो। सबै ब्रजवासीको होस खुल्यो। यशोदाले आँगनमा हेर्नुभयो, त्यहाँ श्रीकृष्ण हुनुहुन्न थियो। अनि खैला बैला गर्दै रुन थाल्नुभयो यशोदा, लौ कृष्ण कहाँ गए होला? सबै ब्रजवासीहरू त्यहाँ आए। श्रीकृष्णलाई हुरीले उडायो भन्दै खोज्न थाले। अलिक पर खोज्दै खोज्दै गइसके पछाडि राक्षसको छातीमा खेल्दै गरेको श्रीकृष्णलाई हतार हतार उठाएर घरमा ल्याए। नन्द बाबाले पुनः ब्राह्मणहरू बोलाएर श्रीकृष्णको स्वस्ति शान्ति गराउनुभयो। अब कृष्णको नाम राख्ने बेला भयो। यदुवंशीका कुल पुरोहित गर्गाचार्य मुनि वसुदेवले उहाँलाई कृष्ण बलरामको न्वारन गराउनका निम्ति गोकुल पठाउनुभयो। गर्गाचार्य गोकुल आउनुभयो। उहाँलाई देखेर नन्द बाबाले स्वागत गर्दै आफ्ना छोराहरूको नामाकरण संस्कार गरिदिनका निम्ति नाम राखिदिनु हुनका निम्ति अनुरोध गर्नुभयो। गर्गाचार्यले भन्नुहुन्छ, हे नन्द, म चाहिँ यदुवंशीको पुरोहित हुँ। मैले तिम्रा छोराहरूको न्वारन गराउँदा कंसले ओहो यिनीहरू त देवकीका छोरा पो हुन् कि भनेर शङ्का गर्न सक्छ। तसर्थ कसैले थाहा नपाउने गरी यिनीहरूको नाम म गौशालामा लगेर राखिदिन्छु। नन्द बाबाले पनि हुन्छ भन्नुभयो। गौशालामा न्वारनको तयारी भयो। ऋषिहरूले हवनादि कार्य सकेर पहिला रोहिणी पुत्रको नाम राख्दै भन्नुभयो, हे नन्द, यिनले भक्तलाई खुब आनन्द दिनेछन्, त्यसैले यिनलाई राम भनिनेछ। एउटाबाट अर्कोमा कर्षण गरेर ल्याइएको हुनाले यिनलाई सङ्कर्षण पनि भनेर भनिन्छ, तर भविष्यमा यी अत्यधिक बलशाली हुनाले यिनको नाम बलराम राख्दछु। रोहिणी पुत्रको नाम बलराम राखेपछि गुरुले पुनः यशोदा पुत्रको नाम राख्दै भन्नुभयो, अब यो तिम्रो छोरा सत्ययुगमा सेतो, त्रेतामा रातो, अहिले कालो र गोरो बीचमा हुने श्याम वर्ण धारण गरेको हुनाले म चाहिँ यो बच्चाको नाम कृष्ण भनेर राख्छु।
यिनी पहिले वसुदेवका पनि पुत्र थिए, त्यसैले यिनलाई वासुदेव पनि भनिनेछ। यी तिम्रा छोरा गुणमा भगवान नारायण समान हुनेछन्। भविष्यमा बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते। भविष्यमा चाहिँ भक्तहरूले, यिनका समर्थकहरूले अथवा भक्त सज्जनहरूले गुणको आधारमा, लीलाको आधारमा र कर्मको आधार हेरेर सोही अनुसार अनेकौं नामहरू राख्नेछन्। यिनका तीभन्दा पनि त्यसैले नाम र कर्मको आधारले, गुण र कर्मको आधारले के गर्नेछन् त भनेर अब कृष्णको नाम चाहिँ अनेक हुनेछन्, धेरै हुनेछन्। सांसारिक मनुष्यले यिनलाई सबै रहस्य अथवा सांसारिक मनुष्यले कृष्णको सबै रहस्य जान्न सक्दैनन्। यिनले सबै किसिमका आपदबाट तिमीहरूलाई बचाउनेछन्। तिमीले सावधान भएर यिनको पालन गर्नु। यसरी नन्द बाबाका छोराको नाम श्रीकृष्ण राखेर गर्गाचार्य मथुरा फर्किनुभयो। केही समय बितिसकेपछि श्रीकृष्ण बलराम घुँडा टेकेर घस्रेर यताउता गर्दै गोकुलमा खेल्न लाग्नुभयो। उहाँहरू कहिले धुलामा, कहिले गोबरमा लड्ने, कहिले हिलोमा खेल्न पुग्नुहुन्थ्यो। यसरी कृष्ण र बलरामले अनेकौं लीला गर्दै बिस्तारै उभिएर हिँड्न सक्ने हुनुभयो। त्यसपछि बाल स्वभाव अनुसार कहिले गाईका गोठमा त कहिले आगोका नजिकमा गएर अनेकौं उपद्रव गर्न लाग्नुभयो। घरमा पनि दुई भाइले उपद्रव मचाउन थाल्नुभयो। यशोदा र रोहिणीलाई घरधन्दा गर्न पनि मुस्किल मुस्किल पर्न थाल्यो। अलिक ठूलो भएपछि छरछिमेक र वरपरको गाउँमा पनि आज दिक्क पार्ने उपद्रव गर्न थाल्नुभयो। उहाँहरूले गरेको उपद्रवबाट दिक्क भएर एक दिन सबै गोपिनीले नन्दबाबाको घरमा आएर श्रीकृष्ण बलरामको उजुरी गर्दै भन्न थाले, हे यशोदा, हे माता, तिम्रो कन्हैया यो सानो सानो जो बालक छ नि, यो त बडो बदमास छ। यसले हाम्रो घरमा आएर के गर्छ भने गाई दुहुने बेला नभइकन गोठका बाछा खोलिदिन्छ। हप्काउँदा उल्टै हामीलाई हेरेर गिजाउँदै हाँस्दछ। चोरीका अनेकौं प्रकारका उपाय लगाएर कहिले दही, माखन, घिउ आदि चोरेर खान्छ। आफूले मात्रै खाए त हुन्थ्यो, बाँदरहरूलाई पनि खुवाएर भाँडो पनि फुटालिदिन्छ। हे यशोदा, हे माता, कुनै दिन हाम्रो घरमा केही भेटेन भने म त घरको मालिक म पो हुँ भन्दै मेरो सामान कहाँ छ भन्दै उल्टै हामीसँग झोक्किन थाल्छ, रिसाउन थाल्छ, झगडा गर्दछ। हाम्रा साना साना नानी बाबुहरूलाई चिमोटेर रुहाइदिन्छ। पक्रन खोज्यो, समात्न खोज्यो भने बुर्कुसी मारेर भाग्छ। लौ, दहीका ठेकीहरू अलि अग्लो ठाउँमा राख्नु पर्यो भनेर राख्यो भने पनि त्यसलाई निकाल्नका निम्ति कहिलेकाहीँ दलिनमाथि झुन्डाएर दहीको ठेकी राखियो भने पनि अनेकौं उपाय गर्छ। कहिले पिर्कामाथि पिर्का खप्टिन्छ, कहिले ओखलमाथि चढ्छ, कहिले ओखलमाथि पनि पिर्का थपेर अझ अग्लो बनाउँछ, कहिलेकाहीँ के गर्छ साथीहरूकै काँधमा चढ्दछ। यति गर्दा पनि काम बनेन भने तलैबाटो झटारो हानेर भाँडो फुटाइदिन्छ। हाम्रो घरमा कहाँ के राखेको छ यसलाई सबै थाहा हुन्छ। अँध्यारोमा राख्दा पनि यसका हातका गहना बलेर अथवा यसैको शरीरको ज्योतिले सबै थोक देखिहाल्छ। यसको उत्पातको बयान गरेर साध्य छँदै छैन। हामीले लिपेको ठाउँमा अथवा कहिलेकाहीँ हामीले घरका भाँडामा राखेको ठाउँमा पनि फोहोर गरिदिन्छ। अरे यशोदा, हाम्रो घरमा अनेकौं उत्पात मचाउने तिम्रो छोरा यहाँ चाहिँ साधु बनेर उभिरहेको छ। यसरी हाँस्दै हाँस्दै गोपिनीले यशोदासँग श्रीकृष्णको अथवा त्यो प्रकारको बिठ्याइको, त्यो प्रकारको कर्मको उजुराई गरे अथवा उजुरी गरे। तिनीहरूको कुरालाई सुनेर, तिनीहरूले उजुरी गरेको सुनेर यशोदा माता पनि मुसु मुसु हाँस्न थाल्नुभयो। यसरी भगवान कृष्णले गोकुलमा अनेकौं प्रकारका बाल लीलाहरू गरेर धेरै भक्तहरूलाई आनन्द दिनुभयो, धेरैलाई कृपा गर्नुभयो, धेरैलाई दर्शन दिनुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।